नमस्कार।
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 यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज हामी धनगढी महानगरपालिका र यस अन्तर्गतका सामुदायिक विद्यालयहरूका बीचमा शैक्षिक सत्र 2081 का लागि गरिएको कार्य सम्पादन सम्झौताको अवधारणा, आरम्भ, अभ्यास र असरको बारेमा छलफल लिएर आएका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नरेन्द्र खाती सर, त्यसै गरी हेमराज विष्ट सर
नमस्कार।
नमस्कार।
र कृष्ण सिंह पेला सर। यहाँहरू तिनैजनालाई पुनः एकपटक हार्दिक स्वागत अनि नमस्कार छ।
धन्यवाद धन्यवाद सर।
धन्यवाद।
अब हामी छलफलको सुरुवात गर्न गइरहेछौँ। छलफलको सुरुवात म नरेन्द्र सरबाट गर्न चाहन्छु। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि शैक्षिक सत्र 2081 को अवधिका लागि धनगढी महानगरपालिकाले जुन यस्तो यो सामुदायिक विद्यालयका र कार्यालयको बिचमा सम्झौताको फर्मेट बनेको छ, यो फर्मेटको र यसमा भएका कुराहरू अनि यस अन्तर्गत धनगढी महानगरपालिका र सामुदायिक विद्यालय बीच कार्य सम्पादन सम्झौताको अवधारणा, सोच यो कसरी कहाँबाट आयो?
गणेश सर, यसमा के छ भने यो सामुदायिक विद्यालयहरूमा खास गरी जो पछिल्लो समयमा कोरोना आयो, त्यो कोरोना कालमा विद्यार्थीलाई हामीले विद्यालयमै राखेर पठन पाठन गर्ने सक्ने स्थिति हामी कहाँ भएन। त्यस्तो किसिमको मेकानिजम हामी कहाँ विकसित भइसकेको थिएन सुरुवातमा। त्यस कारणले हामीसँग विकल्पहरू भएन। विकल्पहरू नहुँदाखेरि हामीले विद्यार्थीहरूलाई शिक्षकबाट अलग्याउनु पर्यो, अर्थात् विद्यालयबाट हामीले अलग्याउनु पर्यो। विद्यार्थीहरू विद्यालयमा जान सकेनन्, शिक्षकहरू विद्यार्थीको घरमा जान सकेनन्, किनभने हामीसँग विकल्प थिएन। विद्यार्थीहरू धेरै हुने भए शिक्षकले घर घर पुग्न सक्ने अवस्था पनि भएन। विद्यार्थीहरू धेरै हुने भए विद्यालयमा आउँदाखेरि कोरोना सर्ने डर भयो, विद्यालयमा आउन सक्ने अवस्था पनि भएन। अनि तत्काल त्यसको विकल्पमा कुन मोडालिटीबाट हामीले विद्यालय शिक्षालाई अगाडि बढाउने भन्ने किसिमको दुविधा भइरह्यो, आइडियाहरू केही पनि भएन। यसले हामीलाई समस्या पार्यो। त्यसकारण तत्कालीन समयमा कोरोनाको जुन 2 वर्षको समय थियो, त्यो 2 वर्षको समयमा हामीले चाहँदा चाहँदै पनि, हामीमा होटोटी हुँदाहुँदै पनि, अभिभावकले चाहँदा चाहँदै पनि, विद्यार्थीले के अरे चाहँदा चाहँदै पनि हामीले शिक्षाको कामहरू जुन स्मुथली पहिले कोरोना कालभन्दा पहिले भइरहेको थियो, त्यो किसिमको मोडलमा सञ्चालन गर्न सकेनौँ र हामीसँग विद्यालयको विकल्प पनि केही भएन। त्यस्तो अवस्थामा विषयवस्तु जुन विद्यार्थीले सिक्नुपर्ने थियो, तल्लो कक्षाका विषयवस्तुहरू, त्यो नसिकिकनै हामीले माथिल्लो कक्षामा विद्यार्थीलाई अपग्रेड गऱ्यौँ। विद्यालयको एउटा मूल्याङ्कन प्रणाली भनेर थ्योरीमा अर्थात् नियममा वा निर्देशनमा वा परिपत्रमा त भन्यौँ, तर वास्तविक रूपमा हामीले विद्यार्थीलाई नसिकाइकनै अर्थात् उसले सिक्नुपर्ने विषयवस्तु नसिकाइकन हामीले माथिल्लो कक्षामा अपग्रेड गर्न बाध्य भयौँ।
यसलाई यसरी जोड्न सकिन्छ, हजुरले भनेको कुरालाई नै आधार मान्ने हो भने कोभिड-19ले प्रत्यक्ष पठन पाठनको अवसरबाट वञ्चित भइकन विद्यार्थीहरू सोझै माथिल्लो कक्षामा चढ्ने वातावरण बन्यो र त्यहाँ कुनै न कुनै रूपमा उनको त्यो लेभलको त्यो कक्षाको सिकाइ चाहिँ ग्याप रहिराख्यो।
हजुर हजुर, एकदम एकदम एकदम
त्यसलाई पुरा गर्नका लागि पनि हामीले केही न केही नयाँ अभ्यास नगरिकन त्यो सिकाइ चाहिँ निरन्तर हुन सक्दैन वा त्यो अपग्रेड हुन सक्दैन। त्यसका लागि पनि थप केही बल गर्नुपर्ने वा थप काम गर्नुपर्ने केही थियो जसका लागि हाम्रो यो परिकल्पना आयो भन्न खोज्नु भयो हजुरले?
एकदमै त्यही हो। हाम्रो पाठ्यक्रमको दुई किसिमको संयोजन हुन्छ होइन, एउटा होरिजेन्टल संयोजन हुन्छ, एउटा अर्को भर्टिकल संयोजन हुन्छ होइन। तल्लो कक्षादेखि माथिल्लो कक्षाको बिचको पनि एक किसिमको भर्टिकल संयोजन बनाएर पाठ्यक्रम बनाइएको हुन्छ, त्यो अनुसार पाठ्यपुस्तक निर्माण गरिएको हुन्छ। अनि एउटा कक्षाभित्र पनि एउटा विषय र अर्को विषयबिच होरिजेन्टल किसिमले एक किसिमको संयोजन गरिएको हुन्छ। त्यो तल्ला कक्षाका विषयवस्तु नसिकिकनै अर्थात् तल्ला कक्षाभित्र पनि एक विषयवस्तु र अर्को विषयवस्तु नसिकिकनै हामीले माथिल्लो कक्षामा अपग्रेड गर्नुपर्ने अवस्था आयो। अनि यसमा चाहिँ त्यो कोरोना कालमा त्यो किन हुन गयो भन्दाखेरि हामीलाई पठन पाठन भन्दा पनि ज्यान कसरी जोगाउने, यदि हामी ज्यान जोग्यौँ भने पठन पाठन त पछि पनि गर्न सकिन्छौँ भन्ने किसिमको बुझाइ थियो। त्यति बेला चाहिँ हामीले त्यो विद्यार्थीलाई जुन कक्षामा थियो त्यही कक्षामा राखेर त्यहीँबाट फेरि कोरोना काल सकिसकेपछि पठन पाठन गर्दाखेरि बेटर हुन्थ्यो होला। अब विद्यार्थीको एजका कारणले, हाम्रो लगानीका कारणले, अर्को कारणले त्यसो गर्न सकेनौँ। त्यो भएका कारणले माथिल्लो कक्षामा गऱ्यौँ। अन्तिमतिर कोरोना कालको मध्यतिरबाट चाहिँ केही वैकल्पिक के अरे विधिहरू चाहिँ डेभलप भए। त्यसका लागि हामीसँग साधन स्रोतदेखि लिएर अरू कुराहरू सबै जुटाउन सकेन। फर इक्जाम्पल, हामीले गुगल मिटका कुराहरू, जुमका कुराहरू, नयाँ नयाँ अनलाइन क्लासका कुराहरू आए। हामीसँग जस्तो टिचरहरूसम्म त हामीले जेनतेन अलि सहरी इलाकामा पुर्यायौँ भनौँ न, पुर्यायौँ। अब ग्रामीण इलाकामा पनि टिचरहरू समक्ष पनि पुगेन, सहरी इलाकामा पनि हरेक विद्यार्थीलाई पुर्याउन सकिएन। त्यो कारणले अब जति समेटियो त्यो हिसाबले त अगाडि के हदसम्म त बढ्यो। त्यसले अब मलाई लाग्छ त्यसले 10% पनि उपलब्धि गराउन सक्ने अवस्था भएन। त्यसपछि त्यो कोरोना कालमा जुन 2 वर्षमा ग्याप रह्यो, त्यो ग्यापका कारणले त्यो पिरियडका विद्यार्थीहरू पछि कोरोना काल सकिसकेपछि पूर्ववत अवस्थामा हामीले मूल्याङ्कन प्रणाली पनि त्यही किसिमको गऱ्यौँ, पठन पाठन पनि त्यही किसिमको गऱ्यौँ। त्यो गर्दाखेरि एकैचोटि वार्षिक परीक्षाको मूल्याङ्कनमा ती विद्यार्थीहरूले राम्रो सिकाइ उपलब्धि हासिल गर्न सकेनन्। राम्रो सिकाइ उपलब्धि हासिल गर्न नसकिसकेपछि अब त्यति बेला हामीलाई के हुटुटी आयो भने कोरोना कालमा भएको शैक्षिक क्षतिलाई पनि कसरी न्यूनीकरण गर्ने अर्थात् त्यसको रूपमा ब्याकअप प्लान कसरी अगाडि बढाउने र अहिले भइरहेका गतिविधिहरूलाई पनि हामीले स्मुथली कसरी रन गर्ने, दुई किसिमको च्यालेन्ज हामी कहाँ भयो। एकातिर कोरोना कालको क्षतिलाई पनि सँगै लैजानु छ होइन, अर्कोतिर यो अहिलेको कुरालाई पनि कोरोना कालभन्दा पहिलेको जस्तै स्मुथली अगाडि बढाउनु पर्ने छ। यो च्यालेन्जलाई अगाडि बढाउनका लागि हामीले कसरी काम गर्ने भन्ने किसिमको एउटा सोचाइ पलायो। त्यसका लागि योजनाबद्ध रूपले काम गर्नका लागि कम्तीमा जे काम हामी गर्छौँ त्यो काम अभिलेखबद्ध हुनुपर्छ। अभिलेखबद्ध भयो भने हामीले यो काम यसरी गऱ्यौँ, यसको यो उपलब्धि आयो भनेर अरूलाई पनि देखाउन सकिन्छ र हाम्रो काम गराएको शैलीबाट आगामी दिनमा लर्निङ पनि हुन्छ भन्ने किसिमले यसलाई अभिलेखबद्ध गर्ने किसिमले काम गर्नका लागि एउटा कार्य सम्पादन सम्झौताको मोडलमा जानुपर्छ कि भन्ने एक किसिमको सोचाइ आयो। यो चाहिँ हामीले हाम्रो नेतृत्व तहमा भन्यौँ, अनि नेतृत्वले पनि यसलाई स्वीकार गरिसकेपछि अनि यो तपाईँले देखाएको किताब छ जुन त्यो मोडालिटीमा हामी गइरहेका छौँ, त्यहाँसम्म जानका लागि यो किसिमको कन्सेप्ट डेभलप भयो।
सरलाई मैले यही बिचमा एउटा प्रश्न फेरि थप गरेँ। आखिर तपाईँले भन्नु खोज्नु भएको कुरा यसको जिम्मेवार पक्ष कुनै न कुनै त हुनैपर्छ।
हजुर,
विद्यालय तहमा विद्यालयको हेड टिचरले वा विद्यालय व्यवस्थापन समितिले होला, स्थानीय तहमा स्थानीय सरकारको नेतृत्व गरिरहेका मान्छेहरू वा शाखा महाशाखाका मान्छेहरूले नेतृत्व लिन पर्ला। यसलाई एउटा लिपिबद्ध रूपमा काम गरेर एउटा जिम्मेवारी स्पष्ट रूपमा कार्यविभाजन गर्न सकियोस् भन्ने मोडालिटीबाट पनि यो कन्सेप्ट आएको हो।
एकदम एकदम। यो हामीले जे काम गर्छौँ यो चाहिँ अब हामी एउटा व्यक्ति, हामी मानव भनेको अब डे टु डे सोचिरहने, डे टु डे परिवर्तन भइरहने भएको कारणले यो शिक्षा क्षेत्रमा शिक्षक, अभिभावक, अब विवेचक, शिक्षक सङ्घ, हेड टिचर, टिचर्सहरू भए अनि अन्य सरकारवालाहरू हुँदै राजनीतिक तहसम्मका मान्छेहरू यसमा संलग्न हुन्छन्। हरेकका विचारहरू छिनछिनमा परिवर्तन भइरहन सक्छन्, छिनछिनमा चेन्ज हुन्छ। सबैका विचारहरूलाई एकैचोटि कार्यान्वयन गर्न सकिने मोडालिटी नहुन सक्छ। त्यसैले एक किसिमको सोचाइ बनाऊँ, एक किसिमको थिम बनाऊँ, त्यो थिमका आधारमा हामी एक किसिमको लक्ष्य र उद्देश्य तयार गरेर लक्ष्य र उद्देश्यलाई कसरी हासिल गर्ने भन्ने विषयमा सबै सरकारबाट साझा रूपमा जाउँ भन्नका लागि पनि यो किसिमको कन्सेप्ट डेभलप गरे।
हेमराज सर, तपाईँ आफै पनि यो कार्य सम्पादन सम्झौता हुँदै गर्दाखेरि वा यो कार्यान्वयन चरणमा जाँदै गर्दाखेरि तपाईँ मासिक प्रधानाध्यापकको बैठकहरूमा हुने प्रस्तुतिकरणको अनि त्यो प्रस्तुतिकरणको अभिलेखीकरण गर्ने कुरा धेरै कुरामा तपाईँहरू प्रत्यक्ष रूपमा तपाईँ आफै पनि संलग्न हुनुहुन्छ कि यो कार्य सम्पादन सम्झौता पछाडिको जो मासिक प्रधानाध्यापक बैठक भइरहेको छ, यो प्रधानाध्यापक बैठकमा कस्तो खालको चाहिने अवस्था देख्नु भएको छ र हाम्रो यो कार्य सम्पादन सम्झौतामा भएको लक्ष्य र उद्देश्य के थिए भन्ने बारेमा चाहिँ प्रकाश पारिदिनु अनुरोध गर्छु म।
धन्यवाद गणेश सर प्रश्नका लागि। र यो सम्झौताको एउटा मात्र लक्ष्य भनेको धनगढी उपमहानगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्ने यसको प्रमुख ध्येय लक्ष्य रहेको थियो। र यसका चाहिँ छवटा उद्देश्यहरू थिए, जसलाई चाहिँ म बुँदागत रूपमा भन्न गइरहेको छु, छोटोमा भन्छु। पहिलो उद्देश्य छ शैक्षिक व्यवस्थापनमा सुधार गर्ने। त्यसै गरी दोस्रो उद्देश्य छ शिक्षकको क्षमता अभिवृद्धि गर्ने। तेस्रोमा शिक्षक तथा कर्मचारीलाई आफ्नो कामप्रति जिम्मेवार बनाउने र यसै गरी विद्यार्थी मूल्याङ्कनलाई सिकाइ सुधारका लागि उपयोग गर्ने र सिकाइका वैकल्पिक अवसरहरूको कार्यान्वयन गर्ने र अन्तिम उद्देश्य रहेको छ विद्यालयमा सञ्चालन भएका दैनिक, साप्ताहिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा सम्पादित कार्यहरू छन्, ती कार्यहरूको अभिलेखीकरण गर्नु यसका छवटा उद्देश्यहरू रहेका थिए।
कार्य सम्पादन सम्झौतामा भएका 6वटा उद्देश्यहरू त स्पष्ट भयो। अब यो 6वटा उद्देश्य पुरा गर्नका लागि जस्तो खालको जिम्मेवारी प्रधानाध्यापकलाई दिइएको छ, प्रधानाध्यापक मार्फत चाहिँ विद्यालयलाई वा विद्यालयका शिक्षकहरूलाई दिइएको छ, यस्तो खालको जिम्मेवारी हस्तान्तरण गर्दा, बाँडफाँड गर्दा वा सबैलाई आफ्नो कामप्रति पेसाप्रति उत्तरदायी बनाउनका लागि यो सूचकका, यो कार्य सम्पादन सम्झौतामा भएका सूचकहरूले कसरी काम गरिरहेको भन्ने हजुरलाई लाग्छ?
यो सम्झौतामा 11वटा मुख्य सूचकमा रहेर 72वटा उपसूचकहरू छन् र विद्यालयका प्रहरले चाहिँ उपमहानगरपालिकासँग र त्यसपछि सो विद्यालयमा कार्यरत शिक्षकहरूले सम्बन्धित विद्यालयको प्रहरसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेको छ। र यो सम्झौता पश्चात के परिवर्तन देखियो त भन्दा पक्कै पनि विद्यालयलाई नेतृत्व गरिराख्नुभएका प्रज्यूहरू पनि आफ्नो कार्यप्रति के अरे बढी एक्टिभ हुनुपर्ने अवस्था आयो विगतको तुलनामा।
विगतको तुलनामा।
र त्यसै गरी शिक्षकले पनि के भयो त भन्दा आफ्नो वार्षिक कार्ययोजना बनाउने, एकाइ योजना बनाउने अनि शिक्षण सुधार योजना जसलाई हामी टिआइपी भन्छौँ, टिआइपी पनि बनाउनु पर्ने र दैनिक कक्षा कोठामा जाँदाखेरि पनि पाठ योजनामा बनाएर मात्र कक्षा कोठामा जानुपर्ने र शैक्षिक सामग्रीहरू पनि बजारबाट किन्नुभन्दा पनि आफैले के अरे निर्माण गरेका low cost no cost materials भन्ने एउटा उखान पनि छ, त्यसैलाई इङ्गित गरेर उनीहरूले पनि कक्षा कोठामै आफै सामग्रीहरू उत्पादन गरेर तिनै सामग्रीहरूलाई प्रयोग गरेर कक्षा कोठामा शिक्षण गरेको देखियो।
अर्थात् यसलाई यस्तो भन्न सकिन्छ, तपाईँको कुरालाई नै आधार मान्ने हो भने सबै जिम्मेवार भएको वा कुनै एउटा टिमवर्कमा कुनै एकजना मात्र एक्टिभ नभइकन त्यो सिङ्गो टिम एक्टिभ हुने खालको सूचकले त्यस्तो खालको सन्देश दिएको जस्तो पाउनु भएको छ?
यस, डेफिनेटली सर, यसमा पक्कै पनि के भएको छ भने एउटा टिमवर्कको फिलिङ आएको छ। अब विद्यालय परिवर्तन गर्नका लागि एउटा प्रले मात्रै चाहेर पनि केही गर्न सक्दैन र सबैमा एउटा के अरे टिमवर्क मिलेर एउटा टिम स्पिरिट लिएर अगाडि बढ्यो भने पक्कै पनि कायापलट हुन्छ र यसमा पक्कै पनि के भएको छ त भन्दा टिमवर्कको फिलिङ आएको छ।
अर्थात् विद्यालयमा महिनाभरि गरेका शिक्षकले, के अरे प्रधानाध्यापकले अनि पठन पाठनमा कक्षा कोठामा गरिएका गतिविधिहरूको सबै सङ्गालो चाहिँ हेड टिचरले कलेक्सन गरेर प्रधानाध्यापक बैठकमा प्रस्तुत गर्नुहुन्छ। त्योबाट एउटा कुरा के झल्किन्छ भने हाम्रो विद्यालयमा टिमवर्क राम्रो छ, हाम्रो सबैको उद्देश्य भनेको शिक्षण सिकाइ र विद्यार्थीले सिक्ने वातावरण कसरी बन्छ भन्नेतर्फ केन्द्रित हुनु पर्यो, त्यसका लागि हाम्रो टिमवर्क बन्नुपर्छ भन्ने फिलिङ चाहिँ यसले आउन सक्छ भन्ने तपाईँको बुझाइ त हो नि।
यसमा मैले जोडेँ।
हुन्छ सरलाई। हजुर सर।
यसबाट जस्तै अहिले हेमराज सरले भनेको, हजुरहरूले भनिरहेको कुरा जुन छ, यसमा चाहिँ मलाई चाहिँ एउटा थप कुरा के भन्न मन लाग्यो भने यो कार्य सम्पादन सम्झौताले विगतको दिनमा पनि हाम्रो जिम्मेवारी दायित्व त छँदै थियो, त्यसलाई अझै बढी जिम्मेवार बनाउनका लागि सहयोग गर्यो। जस्तै हेड टिचरहरूले पनि हिजोका दिनमा विद्यालयको नेतृत्व गर्ने कामहरू निरन्तर गरिरहनु भएको थियो। त्यो गरिरहेका कारणले अब केही विद्यालयहरू अब्बल विद्यालयको रूपमा पनि साबित भएकै छन्। ती अब्बल विद्यालयहरू जो छन् उहाँहरूलाई त्यो साख डाउन नगर्न र त्यो साखलाई अझै उच्च राख्नका लागि पनि सहयोग गर्यो। जो एक किसिमले भनौँ सुधारोन्मुख विद्यालयहरू छन् उनीहरूका लागि सधैँ सुधार गर्नका लागि टिमवर्कको आवश्यकता पर्दो रहेछ। एउटैले गरेर मात्रै हुँदो रहेछ, टिमवर्कको कुराहरू सबैले जिम्मा लिनु पर्दो रहेछ भनेर हामीले यहाँ कार्यालयबाट हेड टिचरसँग सम्झौता गरिसकेपछि हेड टिचरले के अरे टिचरहरू र कर्मचारीसँग सम्झौता गर्ने र त्यो अनुसार सम्झौता गर्दाखेरि हिजोका दिनमा पनि हाम्रा सर म्यामहरूले के अरे वार्षिक योजना बनाउने, दैनिक पाठ्य योजना बनाउने कामहरू गरिरहनु भएको थियो। अब त्यसलाई चाहिँ अभिलेखबद्ध पनि गर्ने र अरूलाई हामीले बढी जिम्मेवारी ढङ्गले कसरी पठन पाठन गरिरहेका छौँ, विद्यार्थीलाई कसरी मोटिभेट गरिरहेका छौँ, उनीहरूलाई कसरी उत्प्रेरित गरिरहेका छौँ भन्ने कुरा पनि चिन्तन मनन भएर हिजोका दिनमा जुन एउटा खालि प्रवचन विधिलाई बढी प्रयोग गर्ने अवस्था थियो, त्यसलाई चेन्ज गरेर अहिले चाहिँ विद्यार्थी केन्द्रित विधिहरू जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रा प्राय मोस्ट अफ the टिचरहरूले कक्षा कोठामै विद्यार्थीहरूलाई प्रोजेक्टहरू गराएर त्यसको प्रेजेन्टेसन गराउने अभ्यासहरू गर्नुभएको छ होइन। अनि उहाँहरूलाई अभिनय विधिहरूको प्रयोग गरिरहेको छ। यसले गर्दाखेरि हामीले हिजोका दिनमा अपनाउँदै आएको प्रवचन विधिको प्रयोग घट्यो, विद्यार्थी केन्द्रित विधि, खोज विधिहरूको दायरा बढ्यो। यसले गर्दाखेरि सिकाइ उपलब्धि वृद्धि गर्नका कुरामा पनि सहयोग भइरहेको छ।
अर्थात् हजुरको कुरालाई आधार मान्ने हो भने समग्रमा हामी एउटा वाक्यमा बुझ्दाखेरि पेसाप्रतिको वफादारिता, इमान्दारिता यसले बढायो भन्ने हो हजुरको बुझाइ।
गुड, एकदम एकदम।
पेला सर, तपाईँ आफै लामो समयसम्म एउटा गणित विषयको प्रशिक्षकको रूपमा पनि कार्यरत हुनुभयो, त्यसपछि तपाईँलाई चाहिँ लामो समय प्रधानाध्यापक भएर विद्यालयको नेतृत्व गरेको अनुभव पनि छ र त्यो दुइटै अनुभव र त्यस पछाडिको विद्यालयसँग नगरपालिका र विद्यालयका बिचमा भएको कार्य सम्पादन सम्झौता छ। यो कार्य सम्पादन सम्झौताको सुरुवाती अवस्थादेखि नै अहिलेको आजको दिनसम्म आइपुग्दाखेरि शिक्षकहरूको मूल्याङ्कन गर्ने वा चाहिँ प्रधानाध्यापकको मासिक प्रस्तुतिकरण हेर्ने र धनगढी महानगरपालिकाका सामुदायिक विद्यालयहरूको अवलोकन भ्रमण गरेर प्रत्यक्ष रूपमा तपाईँले चाहिँ वास्तविक अवस्था फिल्डमा के छ भन्ने अनुभव पनि तपाईँसँग छ। यो सबै कुराहरूलाई आधार मान्ने हो भने कार्य सम्पादन सम्झौतामा भएका कुराहरूको आधारमा के परिवर्तन भइरहेको छ? प्रस्तुतिकरणमा एउटा र फिल्डमा अर्को कुरा हो कि वा फिल्डमा पनि त्यसको केही सकारात्मक प्रभाव परेको छ कि, हजुरको विचारमा के लाग्छ हजुरको अनुभवमा?
धन्यवाद गणेश सर प्रश्नको लागि। अब यो जुन प्रधानाध्यापकहरूसँग धनगढी उपमहानगरपालिकाले जुन कार्य सम्झौता गरेको छ, यसले एक प्रकारको स्वस्थ र सकारात्मक प्रतिस्पर्धा उत्पन्न गरेको छ हाम्रो विद्यालयहरूको बिचमा। अब विद्यालयमा पहिलादेखि जुन काम गरिँदै आएका छन् प्रशासनिक, शैक्षणिक इत्यादि कामहरू, हाम्रो नरेन्द्र सरले भन्नुभयो जस्तै ती कामहरू त पहिला पनि हुँदै आएका हुन्, तिनीहरूलाई अभिलेखीकरण गर्नबाट हामी चुकेका थियौँ। ती कामहरूलाई नै हरेक महिना कति के कति क्रियाकलापहरू भए त्यसलाई चाहिँ मासिक रूपमा प्रस्तुतिकरण गर्नुपर्ने पनि एक प्रकारको जिम्मेवारी थप भएको कारणले गर्दाखेरि कुन विद्यालयले चाहिँ कति राम्रो प्रस्तुतिकरण गर्न सक्छ भन्ने एक प्रकारको प्रतिस्पर्धा पनि उत्पन्न भएको छ। र यसका साथै यो जुन कार्य सम्पादन सम्झौता छ यसले जिम्मेवार मात्रै बनाएको छैन, यसले एक प्रकारको निर्देशिकाको रूपमा पनि काम गरेको छ। मेरो बुझाइमा
एक्ज्याक्टली।
विद्यालयका क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्ने त, एक प्रकारको जो अन्यलको वातावरण, अन्यलको अवस्था प्रधानाध्यापकको मनमा जो हुन्थ्यो, अब के गर्ने, भोलि के गर्ने, के के क्रियाकलापहरू गराउने, यी सबै कुराहरूलाई चाहिँ एकै पुस्तिकामा चाहिँ व्यवस्थित गरेर जो राखिदिनु भएको छ, त्यसले गर्दाखेरि अब यो यो क्रियाकलाप मैले गर्नु छ भन्ने एक निर्देशिकाको रूपमा काम गरेको छ।
अर्थात् एउटा एक शैक्षिक सत्रभरिमा कुन बाटोबाट हिँड्ने भन्ने एउटा बाटोको काम यसले गरेको छ भन्न खोज्नु होइन?
एकदमै एकदमै सजिलो भएको छ, एकदमै सहज हो गाइडलाइन यसले।
पाथवेको काम पनि गर्यो, गाइडलाइनको काम पनि गर्यो, दुईटा।
अब यही बिचमा म एउटा प्रश्न सरलाई फेरि थप गरेँ।
हजुर,
जस्तै अहिले हामीले मासिक रूपमा प्रधानाध्यापकको बैठकमा प्रधानाध्यापकज्यूहरूले प्रस्तुत गर्नुभएको पावर पोइन्ट छ, यहाँ यो कार्य सम्पादन सम्झौतामा भएका परिकल्पना गरेका उद्देश्यभन्दा पनि एक दुई स्टेप अगाडि बढेर जस्तो यसलाई सामाजिकीकरणको पक्षसँग जोड्नुपर्छ भनेर, जस्तै शारदा माध्यमिक विद्यालयले शुक्रबारी स्तरीय अब यो आफ्नै सांस्कृतिक वेशभूषा गर्ने यस्तो खालको कुराहरू पनि गरेको देखियो।
एकदम
अनि यहीँनिर त्रिनगर माध्यमिक विद्यालयको कक्षा 11 र 12 को विद्यार्थीको फ्लो पनि अरू सामुदायिक विद्यालयहरूभन्दा एकदमै अब्बल देखियो।
एकदम।
पञ्चोदय माध्यमिक विद्यालय धनगढीको पहिलो सामुदायिक विद्यालयको रोजाइमा पर्ने खालको देखियो। अङ्ग्रेजी माध्यममा त्रिभुवन माध्यमिक विद्यालयले चाहिँ अङ्ग्रेजी माध्यमतर्फको विद्यार्थीको आकर्षण एकदमै राम्रो गरेको देखियो। अनि नमुना विद्यालयहरूले त झन् त्योभन्दा बढ्ता मिन 50को विधा वा सार्वजनिक विधाहरूमा पनि थप अतिरिक्त कक्षा स्वतःस्फूर्त रूपमा चलाउने गरेको होइन, आफै पनि शिक्षण सिकाइका लागि लाग्ने गरेको।
एकदम सर, चलाएका छन्।
अनि अर्को कुरा चाहिँ घर घर गएर अभिभावकसँग भेट्ने, अन्तर्क्रिया गर्ने, अभिभावकलाई विद्यालयसँग जोड्नका लागि शिक्षकहरू आफै अग्रसर भएर काम गरिरहेको पनि देखियो।
एकदम।
यो काम गराई र यो कार्य सम्पादन सम्झौताको बिचमा कस्तो खालको सम्बन्ध भएको पाउनु भएको छ हजुरले?
यसले गर्दाखेरि नमुना यस उपमहानगरपालिकाले नमुना विद्यालयको रूपमा जो घोषणा गरेका विद्यालयहरू छन् तिनीहरूले त सार्वजनिक बिदाको दिनमा समेत शिक्षण सिकाइ क्रियाकलापहरू विद्यालय सञ्चालन गरेर त्यसरी चाहिँ सञ्चालन गर्दै आएको देखिएको छ। कसरी विद्यालयलाई राम्रो बनाउने, कसरी चाहिँ आफ्नो प्रस्तुतिकरण राम्रो गर्ने भन्ने बारेमा सबै विद्यालयहरू मेरो विचारमा पूर्ण चाहिँ आफ्नो मन लगाएर खटेका छन्। जस्तै अब ठेकराज माध्यमिक विद्यालय जो छ त्यसले पनि चाहिँ हरेक दिन विद्यालयको सरसफाइ कार्यक्रमलाई अगाडि बढाएको छ। अब शारदा माध्यमिक विद्यालयको कुरा हजुरले गर्नुभयो, त शारदा माध्यमिक विद्यालयले हरेक शुक्रबारलाई सायद महिनाको एकपल्ट कल्चरल डेको रूपमा मनाउने गरेको छ। त यस्ता यस्ता अभ्यासहरू चाहिँ विद्यालयहरूले गर्दै आएका छन्। त्यसमा जुन सूचकहरू छन् ती सूचकहरूका अलावा पनि केही थप नयाँ केही सृजनात्मक कार्यहरू गर्न सकिन्छ कि भनेर विद्यालयहरू लागि परेका छन्।
विद्यालयहरूमा एक किसिमको हुटहुटी, हामी किन नसक्ने वा चाहिँ हामीले गरे के हुँदैन, असम्भव कुरा के छ भन्ने खालको सोचाइको विकास भएको र अरूभन्दा पृथक देखाउनका लागि यो महिनाको पावर पोइन्ट प्रेजेन्टेसन वा हाम्रो प्रस्तुतिकरणमा यो कुरा म थप गरेर देखाउँछु भन्ने एक किसिमको हुटहुटी भएको पाइयो नि, होइन?
एकदम एकदम। त्यो कस्तो छ भनेपछि यदि काम गरेर आफैसम्म मात्रै सीमित रहेको भए त्यो प्रतिस्पर्धा कम उत्पन्न हुन सक्थ्यो। अब यहाँ देखाउन पनि पर्ने हुनाले र सबै सार्वजनिक गर्नुपर्ने, आफूले गरेका कामहरूलाई सार्वजनिक गर्नुपर्ने भए हुनाले पनि अब कामै नगरी सार्वजनिक गर्ने कुरो पनि भएन। त्यसकारण यो देखाउनका लागि मात्र होइन, पहिला काम गरिन्छ फिल्डमा, त्यही कुरालाई यहाँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। र जुन विद्यालय अलिकति आफूलाई पछाडि परेको जस्तो महसुस गर्छ उसले राम्रो गरेका विद्यालयहरूबाट सिकेर अनुसरण गरेर अनुकरण गरेर पनि अगाडि बढिरहेको र एकदम एकदम अनुभव आदान प्रदानबाट पनि अर्को राम्रो गरेको विद्यालयका जो अभ्यासहरू छन् त्यसबाट अरू विद्यालयले पनि सिकेर आफ्नो विद्यालयको चाहिँ सुधारलाई अगाडि बढाउँदै गरेको देखिएको छ।
विद्यालय विद्यालय बीचको अनुभव आदान प्रदान पनि भइरहेछ, होइन? अब म फेरि नरेन्द्र सरकोमा आएँ। सर, जसरी यो अहिले कार्य सम्पादन सम्झौतामा भएका सूचकहरू र त्यो सूचक अनुसारको विद्यालयले महिनाभरि गरेका कामहरूको यहाँ आएर प्रस्तुतिकरण गर्नुपर्ने, औपचारिक रूपमा हुने प्रधानाध्यापक बैठकमा विद्यालयले आफ्ना प्रतिभाहरू एक किसिमले यहाँ देखाउने पनि रहेछ, प्रचलन बनाइएको छ। त्यति गरे बापत वा त्यस्तो प्रतिस्पर्धामा अरू विद्यालयभन्दा थोरै पृथक केही गरेर पहिलो दोस्रो नम्बरमा आएका विद्यालयहरूमा नगरपालिकाको तर्फबाट कुनै त्यस्तो खालको प्रोत्साहन गर्ने वा उहाँहरूको मनोबल बढाउनका लागि त्यस्तो केही सम्मान पुरस्कार आदि त्यस्तो केही व्यवस्था गरिएको छ वा यो त्यत्तिकै प्रतिस्पर्धाको रूपमा मात्रै सीमित छ?
अनि यसमा चाहिँ सुरुको अवधारणा डेभलप हुँदाखेरि प्रत्येक महिना उत्कृष्ट ठहरिएको एउटा विद्यालयलाई हामीले रु 15,000 नगद पुरस्कार र प्रमाणपत्र अर्थात् सम्मानपत्रको व्यवस्था गर्ने भन्ने ढाँचामा यो कार्य सम्पादन सम्झौता बनेको थियो। पछि गएर प्रधानाध्यापकहरूको आग्रह अनुसार चाहिँ हामीले तहगत रूपमा 1 देखि 5 सम्म चलेकोलाई एउटा क्याटेगोरी, 1 देखि 8 सम्म चलेको विद्यालय अर्को क्याटेगोरी र 1 देखि 12 सम्म चलेकोलाई अर्को क्याटेगोरी गरेर तिनवटा क्याटेगोरीको आधारमा पुरस्कृत गर्ने, पुरस्कारको रकम चाहिँ 10-10 हजार रुपियाँ गर्ने भन्ने किसिमको त्यो परिकल्पना गरियो र त्यो अनुसार संशोधन पनि गरेर अहिले त्यही प्र्याक्टिसमा छ।
सुरुवाती अवस्थामा एउटा विद्यालय मात्र छान्ने भन्ने थियो, त्यसपछि हामीले तहगत रूपमा सबै विद्यालयलाई न्याय होस्, सबै विद्यार्थी त्यो
एउटा विद्यालयलाई 15,000 भन्ने थियो। हो, होइन, न्याय भन्दा पनि हामीले त्यो प्रेजेन्टेसन हेरिसकेपछि त्यो तुलनै गर्न नसकिने किसिमको स्वस्थ प्रतिस्पर्धा हुँदै आयो क्या।
ए
एकप्रति टिचरहरूमा यसलाई राम्रोभन्दा राम्रो कसरी गर्ने भन्ने किसिमको भावना आउँदै गर्दाखेरि यो त हामीले नगद पुरस्कार सहित गऱ्यौँ, अनि यसलाई पनि गर्न पाए हुन्थ्यो भन्ने एउटा हामी पनि जागरण आयो। अनि यसलाई कसरी गर्ने भन्दाखेरि ल त्यसो भए क्याटेगोराइज गरेर यसरी जाउँ न, किनभने तल्लो स्कुललाई पनि हौसला हुन्छ, माथिल्लो स्कुललाई पनि हौसला हुन्छ भन्ने किसिमको कुरा पनि आयो। बिचमा के भयो भने सुरुमा हामीले जुन 72वटा सूचक बनायौँ, यी केही सूचकहरू अलिकति तल्ला स्कुललाई डोमिनेट गर्ने खालका पनि भए भनौँ। जस्तै उदाहरणको लागि विज्ञान प्रयोगशाला भनियो, 1 देखि 5 सम्मको स्कुलमा त विज्ञान प्रयोगशाला माध्यमिक तहको जस्तो सेटिङै नभएको अवस्था हुनसक्छ। त्यो कारणले ऊ पुरस्कृत हुने अवस्था, पुरस्कृत नहुने अवस्था सधैँ रहिरहने जस्तो पनि देखियो। त्यो कारणले 1 देखि 5 को हकमा चाहिँ केही सूचकहरू सुधारेर त्यो किसिमले लैजाउँ, 1 देखि 8 को हकमा त्यो किसिमले लैजाउँ, 1 देखि 12 को हकमा हामी सुधार गर्दै जाउँ भन्ने कुरामा अघि बढियो, होइन?
भन्न खोजेको कुरा प्राथमिक तह कक्षा 1 देखि 5 सम्म पढाइरहेका विद्यालयहरूको पनि त्यो प्रतिस्पर्धामा स्थान होस्, आधारभूत तह कक्षा 1 देखि 8 सम्म पढाइ भइरहेका विद्यालयहरूको पनि त्यहाँ स्थान होस् र 1 देखि 10 वा 12 सम्म पढाइ भइरहेका विद्यालयहरूको पनि स्वस्थ प्रतिस्पर्धा पनि होस्, सिकाइ पनि आदान प्रदान होस् भन्ने हिसाबले हामीले त्यसलाई तहगत रूपमा विभाजन गऱ्यौँ होइन।
एकदम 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 एकदम। म सुरुको तपाईँहरूको कन्सेप्टको फेरि अझ क्लियर पारिदिन्छु। सुरुमा हामीले यो डिजाइन गर्दाखेरि, यसको सपना देख्दाखेरिको जुन हाम्रो बुझाइ थियो त्यसमा के थियो भने एउटा चाहिँ विद्यालयमा प्रगतिका लागि स्वस्थ प्रतिस्पर्धाको वातावरण बन्नुपर्छ भन्ने थियो। अर्को चाहिँ यो सम्झौता गरिसकेपछि विद्यालयमा एउटा टिमवर्क, प्रधानाध्यापक, शिक्षक, शिक्षक अभिभावक, विद्यार्थीका विभिन्न समितिहरू हुन्छन्, त्यहाँभित्र सर्कलहरू हुन्छन्, त्यसको पनि टिमवर्कको कुराहरू। अनि त्यो स्कुलमा स्वस्थ प्रतिस्पर्धा भइसकेपछि त्यसले टिमवर्कले गरेको कुराहरू हाम्रो मासिक प्रेजेन्टेसनमा झल्कियो। मासिक प्रेजेन्टेसनमा झल्किसकेपछि त्यहाँ सहभागी भएका 68वटै विद्यालयका प्रधानाध्यापकहरूले त्यसको जानकारी पाउन् र त्यहाँ भएका राम्रा अभ्यासहरू आफ्नो विद्यालयमा उनीहरूले प्रयोग गर्नका लागि प्रोत्साहित हुन्, अर्थात् छोटकरीमा भन्यो भने अनुभव र अभ्यासको आदान प्रदान होस् भन्ने थियो। यही डेस्टिनेसनलाई तयार गरेर हामीले एक किसिमको यो डिजाइन गरेका थियौँ। अनि यो एक किसिमको गाइडलाइनको रूपमा अघि हाम्रो पेला सरले पनि भन्नुभयो, एउटा यो गाइडलाइनको रूपमा, एउटा डेस्टिनेसनको रूपमा, एउटा ब्लु प्रिन्टको रूपमा छ भन्ने कुराहरू यो हो। अनि यसका लागि चाहिँ हामीले उहाँहरूले टिमवर्कको लागि काम गरिसकेपछि, उहाँहरू स्वस्फूर्त भइसकेपछि केही हदसम्म पुरस्कृत पनि गर्नुपर्छ, उहाँलाई प्रोत्साहित गर्नुपर्छ, उहाँलाई हौसला प्रदान गर्नुपर्छ भन्ने हिसाबले पुरस्कारको व्यवस्था पनि यसमा होस् भन्ने कुराहरू थियो। तर यो अहिले मैले जे जति कुराहरू भनेका छौँ यी कुराहरू त पुरा भएनै, तर हामीले त्यति बेला कल्पना नगरेका, त्यति बेला सपना नदेखेका थप कुराहरू समेत यसरी उजागर गर्दै सरसफाइको कुराहरू भयो होइन, अतिरिक्त क्रियाको कुराहरू अघि हामी सरहरूले भने जस्तै हाम्रो तेजबहादुर सिंह छ जुन शारदा माध्यमिक विद्यालयको हेड टिचर हुनुहुन्छ, उहाँले एभ्री महिनाको अन्तिम शुक्रबारलाई चाहिँ एउटा कल्चरल फ्राइडेका रूपमा डेभलप गर्नुभयो र त्यो बुक फ्री फ्राइडेको रूपमा डेभलप गरेर त्यो अहिले सबै ठाउँ फैलियो, अहिले सबै ठाउँ फैलियो।
त्यो अहिले सबैतिर सबै विद्यालयहरूमा
आफ्नो कल्चरको, आफ्ना परिकारहरूको गरेर जो हाम्रा पाठ्यपुस्तकमा अलरेडी छन् पहिरन, परिकार, समुदाय छ, त्यो कुराहरू विद्यार्थीले प्रत्यक्ष रूपमा सिक्न पाइरहेको अवस्था छ। अनि बिदाको कुराहरू हिजोको दिनमा हामी बिदा कति बढी लिने भन्नेमा हुन्थ्यो, अहिले टिचरहरू हाम्रो स्कुलहरूले बिदा लिन मानिरहनु भएको छैन, सार्वजनिक बिदा घटाइरहनु भएको छ, मिन पचास बिदाहरू घटाइरहनु भएको छ, बिदाको समयमा काम गर्नु। हिजोको दिनमा मैले चाहिँ हेड टिचरहरूले त बिदाको दिनमा पनि काम गरेको देखेका थिएँ, अरू टिचरहरूले बिदाको दिनमा काम गरेको मैले चाहिँ यो धनगढी उपमहानगर आइसकेपछि देखेको थिएन।
अर्थात् त्यो स्वतःस्फूर्त रूपमा त्यस्तो खालको बढिरहेछ।
अहिले चाहिँ हो, अहिले चाहिँ देख्न पाइयो होइन, अहिले देख्न पाइयो। कोही टिचरहरू टिचर मेटेरियल बनाइरहनु भएको हुन्छ, कोही कम्पाउन्डको सरसफाइ गरिरहनु भएको हुन्छ, कोही अभिभावकको घरमा गएर भेटघाट गरिरहनु भएको छ, बिदाको दिनमा पनि यसरी गरिरहनु भएको छ। अनि समन्वयको कुराहरू, समन्वय कुरा हिजोका दिनमा समन्वय कम थियो भनौँ, समन्वय त थियो, अहिले फ्रिक्वेन्टली समन्वय, जस्तै मेरो पावर पोइन्ट त्यहाँ पुगेको पुगेन, अर्थात् यो सूचकहरूमा मैले कसरी काम गर्ने हो, यहाँनिर मलाई के भयो, मलाई यो किसिमको तालिम चाहिएको छ, यो किसिमको यो फ्रिक्वेन्टली भन्ने कुराहरू पनि आयो। अनि यसले स्किल पनि डेभलप गरायो। जस्तै हाम्रो टिचरहरूमा आइसिटीको स्कुलहरूमा जस्तै हामीले प्रेजेन्टेसनका लागि इमेल थ्रु सामग्री पठाउनु पऱ्यो, इमेल गर्ने स्किल डेभलप भयो, पावर पोइन्टमा सामग्री बनाउनु पऱ्यो, पावर पोइन्टको स्किल बढ्यो, अब केही डकुमेन्टेसन गरेर फोटो खिच्नु पऱ्यो, फोटो खिच्ने स्किलहरू भयो, त्यो फोटोलाई एडिट गर्ने स्किलहरू भयो होइन। अनि जस्तै यहाँ प्रेजेन्टेसन गर्ने स्किलहरू भयो, वक्तित्व कुराहरू भयो। यसरी सहनशीलता सहनु पऱ्यो। हामीले सुरुको महिना त हजुरहरूलाई थाहा छँदैछ, प्रति यो टाइमको मेन के अरे यो लिमिटेसन नदिएको कारणले उहाँले आधा घन्टासम्म प्रेजेन्टेसन गर्दाखेरि 2 दिनसम्म लम्बेको थियो। बिहान 8 बजेदेखि सुरु गरेको बेलुकी 8 बजीसम्म नसकेर भोलिपल्ट पनि युज गर्नुपर्ने सहनशीलता, त्यो धैर्यता हेर्नु त, धैर्यता, सहनशीलता, सिक्नु कति उत्सुक हुनुहुन्छ भन्ने कुराहरू त्यसले गर्यो। यसले गर्दाखेरि यो पोजिटिभ भाइब्रेसन ल्यायो, यो पोजिटिभ भाइब्रेसन ल्यायो। यो हदसम्म चाहिँ यो कार्य सम्पादन सम्झौताले धेरै हदसम्म सकारात्मक परिवर्तनका लागि काम गरेको छ र यो धनगढी उपमहानगरपालिकाले देखेको सपनाभन्दा थप राम्रा सपनाहरू यसबाट पुनः सिर्जित भएका देखिन्छन्।
धन्यवाद। अर्थात् विद्यालयहरूमा एक किसिमको सकारात्मक सोच, विद्यालयको विद्यार्थीहरूको पठन पाठन, शैक्षणिक गुणस्तर सुधारका लागि सबै चिन्तित भएको र सबैले हातोमा गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा ऊर्जा यस्तो खालको कार्यक्रमले विकसित गरेको पाइयो। र धनगढी महानगरपालिकाले सामुदायिक विद्यालयहरूसँग गरेको यस्तो यो कार्य सम्पादन सम्झौताको 6वटा उद्देश्य, 11वटा सूचक र 72वटा उपसूचकहरूमा आधारित भएर जुन किसिमको समग्रमा धनगढीमा सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाको शैक्षिक गुणस्तर सुधारको एउटा प्रमुख उद्देश्य लिएर सबैलाई सँगै डोर्याएर लाने जुन परिकल्पना गरेको छ, यो परिकल्पनाको हामी मध्य चरणमा छौँ र अहिलेसम्मको परिणामले यसले पक्कै पनि शिक्षामा केही न केही सुधारको अवस्था ल्याउँछ भन्ने हामी सबैको बुझाइरह्यो होइन। यो छलफलमा यहाँहरू सबै तिनैजनाले सक्रियतापूर्वक आफ्नो धारणा व्यक्त गरिदिनु भयो र विशेष त यो कार्य सम्पादन सम्झौता, यसका सूचक र यसले विद्यालयमा पारेको प्रभावको सम्बन्धमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आफ्नो भनाइलाई राखेर कार्यक्रमलाई सफल पारिदिनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक नमस्कार।
धन्यवाद।
धन्यवाद।
हस्।